आफ्नो बच्चाहरू अगाडि बढ्दाखेरि कसलाई कुन आमालाई कसको को आमालाई माया लाग्दैन र?
दाङमा हुँदाखेरि बुवाले नै भन्दै हुनुहुन्थ्यो कि बाबुले बिहे गर्यो भनेर यस्तो समथिङ होइन।
ए हजुर हजुर,
त्यस बेला चाहिँ हामी सक भएको थियो कि होइन।
दुईजना प्रेममा हुनुहुन्छ भन्ने खालको थियो होइन, अहिले चाहिँ ब्रेकअप भयो भन्ने खालको पनि छ।
हजुर, सँगै मुभी र भिडियो गऱ्यो भने कपाल भयो, अर्को अर्को फिल्म खेल्यो भने ब्रेकअप भयो।
नमस्ते, इन्टर नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज तपाईँले अलि मलाई फरक ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होला, किनभने आज हामी पलजीको बहिनी रोशनीजीको भनौँ न डान्स स्टुडियोको ओपनिङमा आएको छौँ र मसँग आज पलजी र पलजीको मम्मी पनि साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ इन्टर नेपालमा।
हस्, thank you so much.
नमस्कार, thank you.
मम्मीबाटै सुरु गर्न चाहेँ मैले होइन, कस्तो लागिरहेको छ छोरीले डान्स स्टुडियो खोलिसक्नुभयो होइन, आज ओपनिङ पनि भइसकेको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्यो, धेरै खुसी लागिरहेको छ। यस्तो खुसी त म कुन के जन्म जन्मको मलाई खुसी आज मिल्दैछ।
हजुर, अनि मैले हजुरलाई पलजीको मुभीको प्रिमियरमा पनि भेटाएको थिएँ होइन, कस्तो लाग्यो मुभी हजुरलाई आफ्नो छोराको मुभी हेर्न पाउँदा?
धेरै खुसी लाग्यो। मेरो कोख जे होस्, आमाको कोख यही नै उज्यालो हो।
हजुर
छोराछोरीको प्रगति देख्नु नै धेरै मलाई धेरै धेरै खुसी छु। धेरै उज्यालो प्रगति छ तिम्रो सबैको भनौँ न।
हजुर
यस्तो आमाको छोराको छोरीको यस्तो प्रगति भए पनि कोख उज्यालो हुन्छ अरे भन्ने यो बुढाबुढीको उखान थियो।
हजुर,
तर धेरै खुसी लागिरहेको छ सबैलाई। हजुरहरू पनि खुसी होइदिनु पर्यो।
हामी पनि एकदमै खुसी छौँ।
हजुरहरू पनि ओके, thank you.
रोशनीजीलाई पनि सोध्न चाहेँ मैले होइन, कसरी सोच्नुभयो डान्स स्टुडियो आफ्नो खोल्ने भनेर?
हजुर, स्टुडियो खोल्ने भनेर त अब यस्तो हुन्छ, एज अ डान्सर भइसकेपछि त खोल्ने त जसको इच्छा पनि हुन्छ होइन। तर खोल्नमा रिस्क एकदम मनमा डर त हुन्छ, त्यही पनि अब यहीमा लाग्छु भनिसकिसकेपछि चाहिँ अब आँट्नुपर्छ भन्ने चाहिँ मनमा फिल भयो मलाई होइन। अरू अब काम त हामी केही न केही त गर्नैपर्छ होइन, बाहिर अब 10 to 5 भयो भने जब त गर्नुपर्छ। अनि मेरो त्यतातिर ध्यान चाहिँ खासै नभएर अब म डान्समै लागिरहेको छु। अब म मेरो गुरु चाहिँ मेरो राहुल शाह सरसँग चाहिँ म क्लास लिइरहने छु होइन। अब सरहरूसँग इन्सपायर भएर पनि एउटा यो फिल्डलाई मन पराएर भनौँ न, त्यसरी चाहिँ अब काम सुरु गरौँ भनेर चाहिँ आज अब सुरुवातको दिन भइरहेछ मेरो, त्यसरी नै।
अहिले हामीले देखि पनि सक्यौँ हजुरले केक सेक सबै काटिसक्नुभयो र वीर विक्रमको टिम पनि आउनु भएको थियो सबैजना होइन, एकदमै खुसी लाग्यो त्यो देखेर। दादा कतिको सपोर्टिभ हुनुहुन्छ? हेर्दाखेरि त सपोर्टिभै हुनुहुन्छ, तर तपाईँबाट सुन्दाखेरि अझै हामीलाई रमाइलो हुन्छ होइन, कतिको सपोर्टिभ?
हजुर, अब जति आँखाले हेर्दा सपोर्टिभ भइसक्छ त्योभन्दा एकदम के त्यो 10 गुणा भने जस्तै के होइन। अब बाहिरभित्र सबै साइडबाट चाहिँ दादाकै सपोर्टले, मेरो फ्यामिलीको सपोर्टले नै म अब अहिले यति नै गरिरहेको छु भनौँ न। जुन अहिले वीर विक्रम 2 को हाम्रो सबैजना आइसियो, उहाँहरू एकदमै एकदमै नसोचेकै खुसी भएँ म। उहाँहरू त अहिले मुभीको हलमा हिँडिरहेको छ होइन, उहाँहरू सब हिँडिरहनु भएको छ। मैले त सोचेको थिएन कि अहिले आइपुग्नुहुन्छ उहाँहरू भनेर, अनि एकदमै खुसी छु।
त्यसो हामीले प्रिमियरमा हजुरलाई भेटेको पनि थियौँ होइन वीर विक्रमको, कस्तो लाग्यो मुभी हजुरलाई?
मुभी त एकदम बेस्ट, राम्रो, एकदम सुपर डुपर हिट।
सबैभन्दा मन परेको छ हजुरलाई को? आफ्नै दादा होला पक्कै।
आफ्नो दादा नाजिर दादा, वर्षा दिजु होइन, हाम्रो
अनि हट्ट अनि बागबहादुर
बुद्धि दादा होइन, सबैको काम एकदमै राम्रो।
सबैजनालाई पहिला भेटिसक्नु भएको थियो टिमलाई?
अनि
नै भेटेको चाहिँ थिएन मैले, पर्सनली यसरी भेटेको थिएन।
उसलाई भेटेको नाजिर दादालाई वीर विक्रम वानमा
अनि त्यही प्रिमियरमा भेटेँ मैले होइन। नाजिर दादालाई चाहिँ पहिला वानमा चाहिँ देखेको थिएँ होइन। अनि यसलाई त्यो उहाँ होइन बुद्धि दादाहरू सबैजनालाई चाहिँ अहिले नै भेटेको भन्दैछ।
मलाई कसैले माया गर्दैनन् भन्नेलाई भरि हामीले अहिले आज भेट्यौँ र उहाँ डाइरेक्टरलाई पनि आज भेट्यौँ, अनि अस्ति भेटेको थियौँ।
हजुर, को कोलाई भेटिसक्यो अरे मम्मीले?
डाइरेक्टर प्रोड्युसर अनि उहाँलाई पनि भेट्यौँ अस्ति फिल्म हेर्ने बेला, मिलन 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 बाबुलाई, सरलाई भनौँ, सर बाबु।
हजुर, मिलन चाम्स। हजुर हजुर,
आफ्नो बच्चाहरू अगाडि बढ्दाखेरि कसलाई कुन आमालाई कसको को आमालाई माया लाग्दैन र कुन आमाको आँखाबाट आँसु आउँदैन र? धेरै धेरै हामी अस्ति हेर्दाखेरि आँसुको धेरै हामीलाई खुसीको आँसुको वर्षा आयो। धेरै हामी खुसी छौँ। यसमा यस्तै प्रगति गर्दै जाउन्, यस्तै प्रगति गर्दै आउन्।
त हजुरले राहुल सरसँग डान्स सिक्छु भन्नुभयो होइन, कति भयो उहाँसँग डान्स सिक्न थाल्नुभएको?
राहुल सरसँग चाहिँ मैले क्लास जोइन नै गरेको चाहिँ 2 इयर्स भयो। 2 इयर्सभन्दा अलिक जस एक्ज्याक्ट टाइम।
कसरी चिनजान भयो उहाँसँग, कसरी चाहिँ उहाँसँगै नै डान्स सिक्न मन लाग्यो हजुरलाई?
नै चिनजान भन्नाले पनि यस्तो, मेरो एकजना भाइ थियो होइन, ऊ चाहिँ भाइ बहिनी वेबमा जान्थ्यो।
हजुर
म चाहिँ यतिकै बेसिक अरू शान्तिनगर पनि हाम्रो एउटा एलेक्स सर हुनुहुन्छ, म बेसिक यत्तिकै म क्लास जोइन कहिले गरेको थिएन कि बेसिकको लागि त्यहाँ गएको थिएँ। त्यो भाइ चाहिँ भाइ बहिनी वेब राम्रो छ भनेर चाहिँ उसले भन्यो, अनि म भिडियो हेरेँ है। अनि राहुल सर म त्यस्तो पर्सनल चिनेको थिएन।
हजुर
त्यसपछि भाइ बहिनी वेबमा जब गएँ अनि जस हाम्रो लेभल त सिम्पल तरिकाबाटै सिकेको होइन, अब चाहिँ सरले ट्रेन गर्नुभयो, राम्रै भयो भनौँ, हुँदैछ, सिक्दैछु अहिले पनि। गुरु त गुरु नै हुनुहुन्छ अहिले पनि।
जस्तो त्यतिखेर हजुर, जस्तो आज आउनु भएन, हामीले उहाँलाई देख्न पाएनौँ होइन?
होइन, आउँछु नै भन्नुभएको थियो। उहाँ चाहिँ उहाँको आफ्नो भिडियोकोमा एडिटिङमा हुनुहुन्छ, अनि उहाँ चाहिँ केही एकदम इमर्जेन्सी केही थोरै काम पऱ्यो नि त, अनि बेलुकासम्म चाहिँ आउँछु भन्नुभएको छ सरले।
हजुर। ए त्यही भएर आउनु। ए हजुर, जस्तो मैले सोध्न चाहेँ हजुरलाई कस्तो खालको भनौँ न, तपाईँले त्यहाँ सिधा एडमिसन गर्न जाँदाखेरि सुरुमा अब पछि पलजीको बहिनी भन्ने थाहा पाएपछि कस्तो खालको ट्रिट गर्नुभयो कि नर्मल मान्छेलाई गर्ने खालकै ट्रिट गर्नुभयो?
हजुर। ए होइन, त्यस्तो त त्यो ट्रिट त उहाँहरूले नर्मली आफ्नो स्टुडेन्ट जस्तो भयो भने स्टुडेन्ट नै हुन्छ होइन, गुरु भने गुरु, स्टुडेन्ट भने स्टुडेन्ट, ट्रिट त उहाँको एउटै नै हुन्छ होइन। म पल शाहको बहिनी भए पनि अरू अर्को स्टुडेन्ट एउटै ट्रिट नै हुन्छ उहाँको चाहिँ। जस्ट अब साथीहरूबाट चाहिँ अलिकति ए हो र हो भन्ने चाहिँ भेटाइदिनु, फोटो खिचाइदिनु हो कि होइन, आफ्नै मम्मीको त्यस्तो टाइपको क्वेसनहरू चाहिँ आउँछ, प्रुफ चाहियो त्यस्तो टाइपको क्वेसनहरू चाहिँ आउँछ।
मलाई फोटो खिचाइदिनु भन्नुभयो, फोटो देखाऊ भने प्रुफ चाहियो नि त होइन?
अनि म चाहिँ नर्मली हजुर त्यस्तै रियाक्ट हुन्छ।
जस्तो मैले सोध्न चाहेँ होइन, पलजी एकदमै सपोर्टिभ हुनुहुन्छ भन्नुभयो तपाईँले होइन, हामीले त बाहिरबाट मात्रै उहाँलाई चिनाएको छ मुभी हेरेर होइन, थोरै तपाईँले आज खुलाइदिनु, अब हाम्रो फ्यानहरूले कति थाहा छैन होला कस्तो टाइपको हुनुहुन्छ भनेर होइन, राम्रो नराम्रो बानी घर बस्दा के गर्नुहुन्छ पलजी सबै?
हजुर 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 हजुर। अब त्यस्तो भन्नुपर्दा त अब नर्मली सबै नर्मल मान्छे त्यही घरमा बस्दा त
हजुर होइन, त्यो चाहिँ सेलिब्रेटी भनेपछि के नै गर्छन् होला भन्ने हुन्छ नि त फ्यान्सहरूलाई।
ए दादा चाहिँ खासमा केही बाहिर यताउता केही घुम्सिन्न होइन, मजाले आराम रेस्ट गर्छिन्छ छुट्टी भएको बेला, छुट्टी भन्नाले आफ्नो कामबाट फ्री भएको बेला घरमा आराम गर्छिन्छ, अनि मोबाइलमा युट्युब हेर्छिन्छ, गफसफ हुन्छ, त्यति।
हजुर
अरू चाहिँ
के गफ गर्छिन्छ भन्नाले कस्तो सपोर्टिभ खालको गफ गर्छिन्छ होला नि त पलजी?
गफ त फ्यामिली गफ नै हुन्छ होइन, के गर्ने कस्तो के गर्ने अनि त्यस्तो त घुम्ने त सबैको इच्छा नै हुन्छ।
कहिले घुम्न जाम यताउति केही भन्छिन्छ कि
अब सबैको टाइम नमिल्ने के, अब दादाको कहिले सुटिङ हुन्छ होइन, कहिले मेरै क्लासहरू यताउता हुन्छ, टाइम मिल्दासम्म त अब कहीँ जाऊँ भनेपछि फ्यामिली नै जाने भन्ने चाहिँ प्लान हुन्छ, जस फ्यामिली नै घुम्नुपर्छ यताउता भन्छ।
हजुर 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 हजुर।
हजुर।
यो डान्स खोल्ने भनेर चाहिँ कसरी सल्लाह गर्नुभयो दाइसँग हजुरले पलजीसँग?
दादासँग चाहिँ यस्तो हो, खासमा भन्नुपर्दा चाहिँ मेरो बुवाले चाहिँ खासमा सरकारी जागिर नै गर छोरी भन्ने चाहिँ एउटा घरबाट मान्यतै छ होइन।
मान्यता। हजुर
अब म पनि अब अहिलेसम्म त केही नभए पनि अब यत्तिकै बसिरहेको छु भनौँ न, केही गर्नुपर्छ भन्ने मेरो मनमा नि आयो नि त, गर्नै पर्छ भनेन दादाले त अब ठिक छ तेरो इच्छा मनदेखि जे मन लाग्छ अब आफ्नो 100% दिनु पऱ्यो त्यो काममा चाहिँ भन्ने चाहिँ एउटा छ।
हजुर हजुर हजुर।
त्यही सोचले चाहिँ मैले यो अब डान्सलाई नै अगाडि बढ्न खोजेको।
जस्तो मैले तपाईँलाई थोरै डान्स बाहेक अलिक कन्ट्रोभर्सीको कुरा पनि एकदमै चलिरहेको छ होइन, त्यो सोध्न चाहेँ मैले है। पलजी र आँचलजीको एकदमै नाम जोडिन्छ होइन, त्यो सुरुचोटि नाम जोडिएको सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो त्यतिखेर?
अब त्यो नाम जोड्ने त अब यस्तो हुन्छ, फर्स्ट टाइम सुन्दा त 9 नम्बर 9 नम्बर ल 4बाट चाहिँ उहाँहरूको काम सुरु भयो होइन।
हो कि होइन जस्तो लागेको थियो?
त्यसपछि म्युजिक भिडियो राम्रो हुँदै जाँदाखेरि चाहिँ यसरी भन्नुभयो होइन। अब मलाई पनि होइन, म त्यतिखेरसम्म चाहिँ म बानी परिसकेको थिएँ। कस्तो हुन्छ नि, फर्स्टमा नै भिडियोमा हाम्रो अनुषाको एकजना हाम्रो अनुषा हुनुहुन्छ नि, उहाँसँग नै एउटा भिडियोमा चाहिँ झ्याइ पाऱ्यो भन्ने समथिङ छ कि।
हजुर।
अनि गाउँमा हामी दाङमा हुँदाखेरि बुवाले नै भन्दै होइसिन्थ्यो कि बाबुले बिहे गर्यो भनेर यस्तो समथिङ होइन।
ए हजुर हजुर
त्यस बेला चाहिँ हामी सक भएको थियो कि होइन, अनि यस्तो हुन्छ र भन्ने टाइपको। अनि जब पछि त अब त्यतिखेरसम्म चाहिँ हामी बानी परिसकेको थियो यो मिडियामै अब नर्मली।
हजुर। जस्तो त्यतिखेर नाम जोडियो, दुईजना प्रेममा हुनुहुन्छ भन्ने खालको थियो होइन, अहिले चाहिँ ब्रेकअप भयो भन्ने खालको पनि छ, यसमा के भन्न चाहनुहुन्छ हजुर?
हजुर। यसमा चाहिँ के हुँदो रहेछ भने सँगै मुभी र भिडियो गऱ्यो भने कपाल भयो, अर्को अर्को फिल्म खेल्यो भने ब्रेकअप भयो भने चाहिँ एउटा हाम्रो जोडी छुट्यो भने चाहिँ चलन रहेछ मिडियाको भन्ने मैले चाहिँ बुझेँ।
हजुर, जोडी छुटेपछि चाहिँ ब्रेकअप भयो भनेपछि हजुरहरूले केही हल्का रूपमा लिनु भएको छ सबैजनाले।
हल्का एकदम अब त एकदम मुवा त केही नै, मुवा त हाँसिन्छ, नर्मल निस्किन्छ, ए हो र राम्रो मान्छे जोडी होइन, जोसँग अँ ठिक छ राम्रो छ।
मम्मीले के भन्नुहुन्छ यो बारेमा?
मुवाले पनि पहिला चाहिँ बुवा र मुवा चाहिँ अलिकति सकमा होइसिन्थ्यो कि यस्तो हुन्छ र टाइपको, पछि चाहिँ अब चाहिँ हामी बुझिसक्यो। अब चाहिँ
हजुर, कहिले आँचलजीलाई भेट्नु भएको छ यसरी पर्सनली?
पर्सनली भन्दाखेरि त्यही मुभीको टाइममा हामी भेटेछ। हजुर, पर्सनली त अरू खासै काम पर्दैन नि त।
हजुर, त्यति बेला भेट्नु। हजुर, थोरै मैले डान्सकै जोड्न चाहेँ, अब कसरी लैजाने विचार छ यहाँ, के के कुन कुन डान्स हुन्छ?
हजुर हजुर, अब यस्तो हुन्छ, बेसिक लेभल त भइहाल्छ होइन, अब डान्सै गर्न नआउनेहरू उहाँहरू आउन सक्नुहुन्छ। अनि प्लस बलिउड हिपहप, अनि जो फिटनेसको लागि आउनुहुन्छ योगा जुम्बा होइन, त्यो सबै क्याटेगोरी।
भोलिबाट स्टार्ट हुँदैछ यो।
भोलि सन्डे छ हाम्रो, अब फर्म स्टुडेन्टहरू हुनुभयो, म भोलिदेखि नै स्टार्ट।
कसरी चाहिँ सबैजनालाई भनिदिनुहोस्, कसरी चाहिँ आउन सकिन्छ?
ए ओके,
यहाँ डान्सको स्टुडियोको नाम पनि भनिदिनुहोस्।
ए मेरो हजुर यो चाहिँ रोयल डान्स स्टुडियो नेपाल भनेर राखेको छु एउटा होइन।
हजुर,
लोगो चाहिँ रेडी हुँदैछ हजुर, बोर्डहरू बाहिर छ होइन।
बाहिर छ।
नर्मली अब हाम्रो एरियामा भनेपछि यहाँ चाहिँ 1500 मन्थली हुन्छ।
हजुर, फर्मको चार्ज
अहिले चाहिँ फर्मको चार्ज चाहिँ मैले अहिले ओपनिङ भएको कारणले चाहिँ अफ गरिदिएको छु है। अनि त्यही हो, अब मैले गर्ने काम म गर्छु होइन, यहाँबाट अब म सहयोग गर्ने सबैजना
राहुलजीको भनौँ न स्टुडेन्ट भनेपछि तर एकदमै राम्रो नै गर्नुहुन्छ र प्लस हामीले टिकटकमा पनि एकदम देखिरहेको हुन्छौँ, इन्स्टाग्राममा होइन, राम्रो राम्रो एकदम राम्रो रेस्पोन्स आइरहेको हुन्छ।
स्टुडेन्ट। हजुर हजुर,
राम्रो तपाईँ आफ्नो मेन गर्ने चाहिँ तपाईँको कुन फर्म हो, डान्स कुन फर्म?
मेरो फर्म भन्नुपर्दा चाहिँ यस्तो हुन्छ, अब हामी चाहिँ सुरुमै बलिउड के अरे सरी बलिउड त पहिला त यत्तिकै हामी उफ्रिन्थ्यो होइन। जब भाइब एन्ड वेबमा गएपछि सरले हिपहपको हामीलाई बेसमा लानुभयो नि त, त्यही भएर।
हजुर,
अनि त्यसपछि प्लस अब यहाँ जुम्बाहरू त हामी गराइ नै हाल्छौँ, त्यही नै छ, हिपहप नै भनौँ। हजुर,
धेरै धेरै शुभकामना तपाईँको कामको लागि।
thank you so much.
भोलिबाट स्टार्ट हुँदैछ होइन, एकदमै बधाई छ तपाईँलाई, खोलिसक्नुभयो स्टुडियो होइन, र हामीलाई टाइम पनि दिनुभयो।
हजुर हजुर हजुर,
लास्टमा के भन्न चाहनुहुन्छ पलजीको फ्यानलाई, तपाईँको फ्यानलाई, सबैजना माया गर्नेलाई के भन्न चाहनुहुन्छ?
ए ओके, एकदमै अब आजबाट मेरो काम जस नयाँ काम, नयाँ भन्नाले नि मेरो काम सुरु, नयाँ अब काम त नयाँ नै हो, सुरुवात हुँदैछ।
नयाँ हो भनौँ न।
सबैको साथ र सपोर्ट नहुँदै त कुनै पनि काम सक्सेस त हुँदैन होइन। त्यही भएर सबैले विस राम्रो विस गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you so much हजुरलाई पनि।
फोड्ने के हो भने?
नरिवलको लागि ल, नरिवल म फुटाइदिनु, ठिक छ, ढुङ्गा चाहियो नि त एउटा, के ढुङ्गा के छ
ल है ल बहिनीलाई धेरै धेरै
ल है ल, अलिकति चोखाइदिनु, पानीले चोखाइदिनु अलिकति।
बाहिर सोच्नु है
भयो भने।
ओके ल हात के गर्नु?
हाम्रो बहिनीको चाहिँ यो स्टुडियो चाहिँ एकदमै फलोफुल मान्छे यहाँनिर पुरै
सबैले अब मिलेर दाइ दाइ तपाईँ यो तपाईँको हामी
होइन, तपाईँ नरिवलको लागि ल, नरिवल म फुटाइदिन्छु,
नेक्स्ट कोरियोग्राफर।
उहाँले आफै ताली बजाउनु।
Congratulations and celebrations and celebrations.
1 2 3।
ल, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ।
मलाई कस्तो माया गर्ने, कस्तो राम्रो नाच्नुहुन्छ। हुँदैन रेडीमेड बजाइदिनु म छम छम।
यस्तो।
ए मैले
Wishing you a very good luck.
अब
केक चाहिँ लिएर
देब्रे हात।
केक मनपर्छ?